हेलो नमस्ते एभ्रिवान, सम्पूर्णमा म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुलाई एउटा छोटो भिडियो कोरियामा चाहिँ धान खेती कस्तो प्रकारले गरिन्छ र अहिले धान कस्तो छ कोरियामा भन्ने विषयमा म तपाईहरुलाई यो भिडियो बनाएर तपाईहरु सामु देखाउने प्रयास गरेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ कोरियाको धान यस्तो भइसकेको छ यति बेला र यो एक सिजनमा पुरै हिउँ पर्ने भए पनि फेरि धान पनि फल्छ यो ठाउँमा र अत्यन्तै अचम्मको मौसम भएको छ, भएकोले यो कोरियाको मौसम चाहिँ मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस् पछाडि यो विन्टर सिजनमा सबै यहाँ हिउँको थुप्रो हुन्छ, हिउँ थुप्रिरहेको हुन्छ। तर पछि जब हिउँ बिल्छ त्यस पछाडि तपाईँको यहाँ फेरि यसरी धान खेती गर्न सकिन्छ। र यो हाम्रो नेपालको तराईमा भन्दा पनि बढी गर्मी हुन्छ अब यो अगस्त महिनातिर। र अहिले यो धान यो यतिको भइसकेको छ, तपाईँहरूलाई देखाउँछु। र अब हाम्रो नेपालमा चाहिँ यो सबै हातैले रोपेर यसरी खेती गर्नुपर्छ भने यहाँ चाहिँ पुरै यो मेसिनले रोप्छ यो धान। तर अब यो त्यो मेसिनले रोपेको बेला चाहिँ आएर यहाँ तपाईँहरूलाई देखाउन सम्भव भएन। कुनै बेला त्यो पनि सम्भव भयो भने म तपाईँहरूलाई देखाउनेछु। सररररसँग हावा चलिरहेको अवस्था छ। अहिले चाहिँ यो मकै खेती पनि यसरी एकदमै मेहनत गरेर गर्छ यहाँनिर। यो प्लास्टिक हालेर पुरै यसरी पातलो पातलो रोप्छ। त्यस पछाडि यता यो चाहिँ सुकुनी सखरखण्डा पनि भन्छ यसलाई, स्विट पोटेटो। यति धेरै मेहनत गरेर। सँगसँगै यहाँ बदाम खेती, यो सुटुनी। यस तरिकाले चाहिँ यो कृषि क्रान्ति चाहिँ कोरियामा यसरी गरेको छ। हेर्दाखेरि माटो पुरै यो कामै नलाग्ने छ, माटो पनि पुरै रातो माटो, खैरो माटो। तर यहाँ यति मजाले चाहिँ यहाँको आधुनिक प्रविधि प्रयोग गरेर पूर्ण रूपमा चाहिँ अति नै उत्पादन गर्न सक्ने बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ यो खोर्सानीलाई यति मेहनत गरेर यो प्लास्टिकले यसरी छोपेपछि भित्रबाट पुरा अरू झारहरू पलाउने सम्भावना हुँदैन र त्यसलाई गोडमेल पनि गर्नु परेन र त्यो झारहरूले खाने मल पनि पूर्ण रूपमा यो बिरुवाले आफै खान पाउने भयो। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै लाभदायक रहेछ यो प्रणाली। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यो सखरखण्ड हो, सुठुनी भन्छौँ हाम्रोतिर चाहिँ पूर्वतिर, स्विट पोटेटो। यो यहाँको मार्केटमा चाहिँ बाह्रै मास पाउन सकिन्छ र यसलाई यो स्वास्थ्यको हिसाबले अति फाइदाजनक पनि छ। तर अब हामी नेपालमा चाहिँ यसलाई हामीले खान जान्दैनौँ। हामीले चाहिँ यो पाएको बेला बढी खाने, नत्र भने यो अरू सुँगुर चारो गाईबस्तुलाई पनि खुवाइरहेको हुन्छौँ हामीले यसको फल। तर यहाँ चाहिँ यो धेरै महँगो पनि छ। यसलाई व्यवस्थित बनाएर यसले सन्तुलित भोजनको रूपमा खान जान्दछ यिनीहरूले, कोरियनहरूले। र त्यस कारणले गर्दाखेरि यो अति नै स्वास्थ्यकर छ। र अर्को कुरा म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, यो कोरियामा चाहिँ बोट बिरुवालाई यसरी प्रोटेक्सन गरिएको हुन्छ। यति राम्रो तरिकाले चाहिँ यो चारैपट्टिबाट पोल गाडेर, तिनतिरबाट पोल गाडेपछि यसलाई हावाले ढाल्न सक्दैन। त्यस कारणले यो अत्यन्तै सुरक्षित भएर चाहिँ यो मजाले चाहिँ यो हुर्किन पाउँछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ। यो कुराबाट पनि हामीले केही सिक्न सक्छौँ। यो बिरुवालाई हामीले यसरी सुरक्षित तरिकाले हामीले हुर्काउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो भिडियो हेरेर पनि सिक्न सकिने कुरा हो। र यसरी यो बोट बिरुवाको संरक्षण गरिएको हुन्छ। र यसो गरेपछि यसलाई हावाले कुनै पनि चाहिँ चिजले यसरी ढल्छ अथवा यसलाई असर पुर्याउँछ, नोक्सान पुर्याउँछ भनेर यसरी संरक्षण गरिएको पाइन्छ। त्यस कारणले गर्दाखेरि यो बिरुवाहरूलाई यति धेरै मेहनत गरेर यिनीहरूले हुर्काएको हुन्छ। हेर्नुहोस् तपाईँहरूले। हस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भयो र तपाईँहरूले यहाँको बारेमा केही न केही थोरै भए पनि जानकारी लिनुभयो होला भन्ने आशा गर्दछु। र आगामी फेरि अन्य यस्तै जानकारीमूलक भिडियोहरूमा तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई यतिमै बिदा गरौँ।